के लागेको थियो भने मेरो प्राथमिकता भनेको दुईवटा कुरा हो। मेरो प्राथमिकता भनेको अध्ययन गर्नु हो, त्यस्तो होइन, मेरो प्रायोरिटी त्यसैमा थियो। अर्को दोस्रो चाहिँ नि जतिसुकै दोस्ती भए तापनि, जतिसुकै गहिराई भए तापनि त्यो एकदमै त्यो उमेरमा चाहिँ नि म एकदम लहलहीमा लागेर विवाह नै गर्ने, एकदम त्यसैमा चाहिँ तल्लीन हुने उमेर पनि होइन भन्ने कुरामा चाहिँ म असाध्यै सचेत थिएँ। त्यस कारण यसमा विभिन्न व्यक्तिहरूको बारेमा लेखेका पनि खालि एउटा सम्झना, एउटा याद मात्रै मैले स्मरण गराउन खोजेको हो। त्यसमा एकदमै त्यो एकदम विलासिता या छाडापन चाहिँ अवश्य पनि थिएन।
हजुर दाइ, मलाई चाहिँ जस्तो अर्को एउटा खास गरी युवा पाठकको लागि यो किताब चाहिँ असाध्यै सङ्ग्रहणीय छ। त्योसँग सम्बन्धित एउटा प्रश्न म दाइलाई गर्न चाहन्छु कि दाइले आफ्नो भनौँ न 20, 22, 24 वर्षसम्म दाइले चाहिँ खाने कुराहरू, चाख्ने कुराहरू, अल्कोहल लिने कुराहरू, बियर लिने कुराहरू मस्त पिउनु भएको रहेछ। तर हामी यहाँ चाहिँ के छ भने 24-25 वर्ष हुँदाखेरिबाट सुरु गरेर बरु अलिक एज हुँदासम्म खाइराख्ने सिस्टम छ। तर दाइ त्यति बेला चाहिँ 22, 23, 24 वर्षभित्र चाहिँ आफूले खान मन लागेका कुराहरू यति धेरै खानु भएको रहेछ कि रेस्टुरेन्टमा दाइ बियर अति लागेर त्यहीँ बेहोस भएर उहाँलाई चाहिँ घरसम्म पुर्याउने स्थिति पनि भएको रहेछ। त्यसरी पनि दाइले बियर खाने मान्छे हुँदो रहेछ कुनै जमानामा। तर उहाँ अन टाइम 24-25 वर्षमै उहाँले सारा कुलतहरू छोड्नुभएछ। यो आजको युवालाई दाइले के सन्देश दिन चाहनुहुन्छ कि कसरी नवयुवाले पनि ती लतहरू, ती कुलतहरूबाट छुट्न सक्दो रहेछ, के कारणले दाइले छोड्न सफल हुनुभयो र छोड्न सकिन्छ भन्ने कुराहरू कसरी भन्न चाहनुहुन्छ?
होइन, मेरो जीवनीबाट युवाहरूले के सिक्न सक्नुहुन्छ भने अवश्य पनि यो चाहिँ नि अनुकरणीय अवश्य पनि छैन कि म 25 वर्षभन्दा अगाडि चाहिँ नि एकदम रमाइलोसँग नै खानपिन गर्थेँ, यताउति गर्थेँ भन्ने कुरा चाहिँ अनुकरणीय अवश्य पनि छैन। यो मेरो आफ्नो जीवनमा मैले व्यक्तिगत हिसाबले अनुभव चाहिँ अवश्य पनि गरेँ। र उहाँले सही पनि भन्नुभयो कि